यहाँ हामी संसारमा कति धनी मान्छे पनि छौँ। हामी धनीले गरिबलाई, सपाङ्गले अपाङ्गलाई र ठुलोले सानोलाई एउटा माया गऱ्यौँ, सपोर्ट गऱ्यौँ भने कोही पनि हामी संसारमा दुःखी हुँदैनौँ, रुनु पर्दैन जस्तो लाग्छ मेरो विचारमा।
अब यो चाहिँ कसैले स्याहार सम्भार गरोस् भनेर यो नानीहरू संसारमा सृष्टि भएको हो। त जस कसैको मन हुँदैन यस्तोमा, छिछि भन्दै पर पर टकटकाउँदै हिँड्छन्।
याकुब 1 अध्यायको 27 पदमा यो चाहिँ एकदम स्वच्छ र पवित्र धर्म भनेर पो लेखेको छ, जुन कार्य यहाँले गरिराख्नु भएको छ।
तपाईँले अस्ति यो कुरा सुनाउनु भएको थियो अनि मलाई पनि जाउँ जस्तो लागेको थियो, तर त्यहाँ तपाईँले भन्नुभएको र मैले देखेकोमा धेरै फरक पाएँ, आफ्नै आँखाले देख्नु पाउँदाखेरि।
जय मसीह, नमस्कार। यति बेला चाहिँ हामी काठमाडौँ जिल्लाको शङ्खरापुर नगरपालिका साँखु स्थित द्वन्द पीडित तथा अपाङ्ग समाज नेपालको भवनभित्र छौँ र विशेष हाम्रो आदरणीय हाम्रो युवराज सर हुनुहुन्छ, जो उहाँ आफै एउटा अशक्त र अपाङ्ग हुनुहुन्छ र पनि यति धेरै यहाँ अशक्तहरूलाई उहाँले सहारा दिँदै शरण दिँदै आइराख्नु भएको छ। त्यसैले म सधैँ भन्ने गर्छु, दिँदा यस्तोलाई देऊ जसले तिमीलाई दिन नसकोस्, अनि खुवाउँदा यस्तोलाई खुवाऊ जसले तिमीलाई खुवाउन नसकोस्। साँच्चै यहाँ आश्रितहरूको तपाईँलाई मैले भिडियो देखाइरहेको छु, हेर्नुहोस् त। यहाँ आश्रित यी नानी बाबुहरूले साँच्चै भोलिको दिनमा के यिनीहरूले हामीलाई फर्काउन सक्ला त हामीले दिएको कुराहरू? र हामीले खुवाएको कुराहरू यी नानी बाबुहरूले भोलि हामीलाई खुवाउन सक्छन् त? पक्कै पनि सक्दैनन्। जति दिनसम्म यी नानी बाबुहरू बाँच्छन् त्यति दिनसम्म दिनु मात्रै होइन, खुवाउनु पनि पर्छ, दिसा पिसाब पनि गराउनु पर्छ। यस्तो अवस्थामा उहाँले सेवा गरिदिइराख्नु भएको छ। उहाँको महान जुन सेवा छ, उहाँको महान कामलाई हामी सेल्युट गर्दछौँ र उहाँको यो महान काममा हामी पनि थोरै र सानो भए पनि एउटा आदरणीय ईशा बान्तावा नाना जो समाजसेवी हुनुहुन्छ, जो उहाँले पनि फेरि यहाँ खाना खुवाउनु भएको छ अनि आफ्नै हातले बाँडेर पनि खुवाउनु भएको छ र साथमा यहाँ अब अगाडिपट्टि यहाँको लागि रासन पानी पनि देखिरहेका छौँ। यो कसरी र कहाँबाट लिएर दिनुभयो र खुवाउनु भयो, यस विषयमा म थोरै जानकारीको लागि मसँग जोडिन चाहन्छु। नाना, स्वागत छ तपाईँलाई।
सेवा नमस्ते, म ईशा बान्तावा राई। यो आश्रममा म पहिला पनि एक दुईचोटि आएको हो भाइसँग। यहाँ आउँदाखेरि मलाई पनि यहाँ आएर केही सानो सहयोग चाहिँ गर्न मन चाहिँ थियो, तर मैले गर्नु सकिरहेको थिइनँ। तर पनि आज मैले साथीहरूको एउटा सहयोग लिएर आउने एउटा मौका पाएँ। विशेष गरेर युवराज भाइ, म चाहिँ प्रायः भाइ नै भन्छु है, सरहरू पनि म त्यति भन्दिनँ। भाइलाई धेरै धेरै धन्यवाद। आफू यस्तो अपाङ्ग भएर पनि यत्रो अपाङ्गहरूलाई पालन पोषण गरेर एउटा निस्वार्थ भावनाले तपाईँले यो गर्नुभएको कार्यमा यहाँ मैले भाइसँग दुईचोटि आएर पनि हेरेर गएको, यो नयाँ भवन बन्दै थियो र तपाईँको यो कामलाई त हामी प्रशंसा गरेर हामी सक्दैनौँ। तपाईँलाई जज गर्ने माथि ईश्वर हुनुहुन्छ। तपाईँ एउटा अपाङ्ग भएर पनि जस्तै अपाङ्गहरूलाई एउटा भोलिको दिन नसम्झिकन एउटा निस्वार्थ भावनाले तपाईँले यो पालन पोषण गरेको देख्दा हामी सपाङ्गले खै के चाहिँ गर्यौँ त होइन, त्यो कुराले एकदमै मन छुन्छ। म श्याम कुलुङ भाइसँग धेरै वर्ष अगाडिदेखि नै यो सानोतिनो सामाजिक काममा जोडिँदै आएको, हामी एउटै गाउँको पनि हौ। हामी पहिलादेखिकै सानैदेखि चिनजान भनौँ न, त्यही भएर पनि मैले विदेश बस्दा पनि भाइलाई नै केही सहयोगहरू म दिन्थेँ, पुऱ्याइदेऊ है भन्थेँ। र आज पनि भाइको अवस्था यस्तो नाजुक अवस्थामा पनि मैले लिएर आएको छु। यो भाइको अवस्थालाई पनि अलिकति म छोटकारीमा भन्न चाहन्छु। हाम्रो संस्कृति पार्टीको सधैँ माननीय अध्यक्ष हर्क साम्पाङज्यूको एउटा अगुवाईमा बन्दै गरेको झोलुङ्गे पुल निर्माणमा भाइ पनि श्रमदान गर्नु जानुभएको थियो। देशको लागि श्रमदान गर्दा गर्दै उसको खुट्टा यस्तो भयो। जे होस्, यो भाइको पनि यस्तै कार्य हो यो काम चाहिँ, किनभने गरिब दुखी असहाय अपाङ्गलाई नै उसको धेरै वर्षदेखि गर्दै आएको कामले गर्दा पनि भाइ मार्फत नै तपाईँहरू माझमा जोडिएँ, चिनजान भयो। मेरो साइप्रसमा बस्ने साथीहरू, म पनि धेरै वर्ष साइप्रस बसेँ। बस्दै गर्दाखेरि मैले पनि थोरै तिनो सामाजिक कामहरू अलिअलि गरिब दुखीहरूलाई एक छाक खाना खुवाउँ है भन्ने मेरो पनि भित्री मनबाट भइरहन्थ्यो। त्यति बेलादेखि नै गर्दै आएको हुनाले अहिले पनि साथीहरूले मलाई विश्वास गरेर केही पैसाहरू सङ्कलन गरेर पठाउनुहुन्छ, त्यसमध्येमा तपाईँले नै हेरेर दिनु है भन्नुहुन्छ। त्यही माध्यमबाट पनि यसपालि पनि मलाई अलिकति सहयोग पैसाहरू आएको थियो। यहाँ मैले सोचिरहेको थिएँ, आज यो मौका साथीहरूले मलाई यहाँ खुवाउने अवसर दिलाइदिनु भयो। मेरो साथीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अहिले म
र विशेष नाना, तपाईँले आफ्नै हातले यहाँका भाइ बहिनीहरूलाई खाना बाँडेर दिइरहनु भएको पनि अब मैले यहाँ देखाइरहेको छु होइन। चिकन खाना तपाईँले यहाँ खुवाउनु भयो आज। र साथमा यहाँ अगाडिपट्टि पहिला चाहिँ हामी देखाउँछौँ, यहाँ 4 बोरा चामल देखिरहेका छौँ। यो तपाईँले यहीँ नै दिनुभएको होइन त?
हजुर, यहीँ मैले
त्यसमा कार्टुनमा चाहिँ के के छ देखाइदिनुहोस् न एकपटक, के ल्याइदिनु भयो? 4 बोरा चामल,
कार्टुनमा चाहिँ मैले यो चाहिँ खै खोलिँदैन, यो चाहिँ मैले मुसुरी दाल ल्याइदिएको छु।
ए दाल र भात पनि।
अनि यहाँ तेल पनि अब मैले अरू कुरा जे खात्राङ खुत्रुङ चाहिँ किनिनँ, यहाँ मुसुरी दाल र
ओहो, यो सधैँ दाल। ए एउटा कार्टुनमा दाल छ, एउटा कार्टुनमा चाहिँ तेल।
एउटा कार्टुनमा चाहिँ खाने तेल छ, सनफ्लावर तेल र यो चामल चाहिँ फेरि
धेरै धेरै धन्यवाद। यो महान काममा विशेष गरी म पनि जोडिने मौका पाएँ र विशेष मसँग मेरो आदरणीय जेठा दाजु अक्युला राई दाजु हुनुहुन्छ र प्रभुको सेवक टाइटस तामाङ दाजु हुनुहुन्छ र हाम्रो प्रभुमा आदरणीय हाम्रो हिरालाल बन्दन भेना हुनुहुन्छ। विशेष विषय उहाँलाई धन्यवाद दिन चाहन्छु र तपाईँलाई पनि धन्यवाद, यो सेवामा हात साथ दिने मौका दिनुभयो होइन। र यो सहयोग चाहिँ, यो सेवा चाहिँ कसबाट कसरी गर्नुभयो चाहिँ स्पष्ट पारिदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
यो सहयोग रकम चाहिँ मलाई मेरो साथीहरू, मेरो पहिला बस्दाखेरिको साथीहरू साइप्रसमा जति पनि हुनुहुन्छ, मलाई विश्वास गर्ने साथीहरूले चाहिँ बेला बेला पठाइ पनि रहनुहुन्छ। त्यसमध्येमा यसपालिको सहयोगमा चाहिँ मैले यहाँ म साथीहरूको नाम पनि वाचन गर्न चाहन्छु। सँगै बसेको साथी, हामी वल्लो घर पल्लो घर बस्थ्यौँ पहिला, आशा राई बेलबारी 8 राधानगर, भीमा लिम्बू बेलबारी 8 राधानगरकै हुनुहुन्छ, जीविका सापकोटा जगते, लालमाया राई खोटाङ ऐसेलु खर्का, निकिता कोइराला सिन्धुली, तारा शेरचन रूपन्देही, भीमा मगर, अनिता लिम्बू, माया मगर, जम्मा 10जना हुनुहुन्छ मेरो साथीहरू।
ए
उहाँहरूले भन्नुभएको छ कि यो हाम्रो थोरै दिनु सहयोग पैसा चाहिँ तपाईँहरूले कहाँ लगेर खुवाउँदा उचित लाग्छ, तपाईँले हेरेर खुवाउनु है, वृद्ध आश्रम, बाल आश्रम अथवा अपाङ्ग छानेर भन्नुभएको थियो। मैले चाहिँ यहाँ देखेको कारणले गर्दा चाहिँ मैले यहाँ आएर खुवाउँछु भन्ने सोच राखेको थिएँ, तर त्यो आज मैले पुरा गरेँ। जे होस्, म एउटा माध्यम मात्र हो, मेरो सहयोग छैन यहाँनिर। विशेष गरेर सम्पूर्ण सहयोगीदाताहरूलाई धन्यवाद दिन चाहन्छु। आज मलाई साथ दिने श्याम कुलुङ भाइलाई धेरै धेरै धन्यवाद र उहाँ दाजु जेठा दाई हुनुहुन्छ, खिल्ला दाई, उहाँ दाजुलाई पनि धेरै धेरै धन्यवाद। उहाँ दाईको नाम चाहिँ फेरि के हो,
बहिनीलाई धन्यवाद, तपाईँहरूको आशिषको सहभागी।
टाइटस तामाङ दाजु।
टाइटस तामाङ दाजुलाई पनि धन्यवाद। र यता हाम्रो भाइ हुनुहुन्छ हिरालाल भाइ, धेरै धेरै धन्यवाद त्यसको लागि।
अनि यता हाम्रो आदरणीय युवराज सरलाई पनि यो सेवा गर्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद नानाको तर्फबाट।
यता उहाँलाई त झन् विशेष गरेर धेरै धेरै धन्यवाद, धन्यवाद दिने शब्दै छैन तपाईँलाई त।
र हाम्रो युवराज सर, नामै युवराज, कति राम्रो नाम होइन, नाम जस्तै काम। यस्तो काम त संसारमा कति होइन सपङ्ग अनि धनीहरूले पनि गर्न सक्दैनन्, तर उहाँसँग धन भएर होइन, मन भएर र अझ यत्रो हामी भवन देखिरहेका छौँ। पहिला तल रोडको छेउमा सानो टहरोमा बस्नुहुन्थ्यो, त्यहाँ पनि म आएको थिएँ, उहाँसँग सहकार्य गर्नलाई धेरै पटक आएको थिएँ र अझ यहाँ फेरि आइपुग्न पाएँ यो भवन पुरा निर्माण भएपछि। त्यसैले उहाँको काम त हामी वर्णन गरेर सक्दैनौँ, यो जस कसैले सक्दैनन् पनि। र यो काममा फेरि बिजनेस व्यापार गरे जस्तै सहकार्य पार्टनरसिपमा गर्न सकिँदो रहेछ। उहाँले जुन बाटो खन्नुभयो त्यो बाटोमा हामी पनि हिँड्दै आयौँ र जसले 10 जनाले सहयोग गर्नुभएको छ, तपाईँ पनि यो सत्य बाटोमा, यो एउटा असल र सेवाको बाटोमा हिँड्नुभएको छ। यो हाम्रो सेवा हो। सबैले भन्छौँ मानव सेवा नै धर्म हो। त्यसैले चाहिँ धर्म चाहिँ मानेर हुँदैन, धर्म चाहिँ गरेर हुन्छ। तपाईँले यो धर्म गर्नुभएको छ र विशेष गरी यो सेवा गर्ने मौका दिनुभएको धन्यवाद दिदी। हाम्रो युवराज सरको तर्फबाट के एक दुई शब्द।
यहाँ सबैजना मेरो एकदमै नमस्कार। ईशा बान्तावा म्याम, म त माध्यम मात्रै हो, तर मेरो साथीहरूले पठाउनु भएको भन्नुभएको छ। 10 जना साथीहरू हुँदो रहेछ।
हजुर
उहाँहरूलाई एकदमै उहाँहरूको सधैँ सधैँ जय होस्। विशेष गरी म हजुरलाई चाहिँ यो अवस्थामा पनि मैले हिजो बेलुका नि सोधेको थिएँ, हजुर आउन सक्नुहुन्छ कि सक्नुहुन्न, गाह्रो हुन्छ भने नआइदिनुहोस् पनि भनेको थिएँ।
हजुर हजुर भन्नुभएको थियो एकदम।
तर हजुर एकदमै प्रफुल्ल मुद्रामा आइदिनु भयो।
हजुर
हजुरलाई धेरै धन्यवाद र यो महान सहयोगको लागि पनि धेरै धेरै धन्यवाद।
पक्कै पनि सर, म एउटा हाम्रो दिदीले भन्नुभयो हाँसी मजाक गरेर एउटा अपाङ्ग थपिदिएँ भनेर, यो हालसालको चाहिँ म अपाङ्ग नै छु होइन। तपाईँको व्हिलचेयरमा पनि मैले यसो भित्र घुम्न बस्न पाएँ, धेरै खुसी लागेको छ। र मलाई साँच्चै यो अवस्थामा पनि यहाँ आउँदा म त्यो टाढा टाढा तीर्थधाम गएँ भन्दा पनि मलाई धेरै शान्ति र आनन्द मिलिरहेको छ। र विशेष गरी यहाँ आउँदा मेरो आफ्नै दाजु, उहाँ जेठा दाजु हुनुहुन्छ, उहाँले के कस्तो अनुभव गर्नुभयो थोरै एक दुई शब्दमा, तपाईँको यहाँको अवस्था देख्नुभयो के छ एक दुई शब्द?
धन्यवाद यो मौका दिनुभएको लागि। विशेष गरिकन हाम्रो भ्युवर्सहरूलाई, अब प्रभुका जनहरूलाई जय मसीह अनि अरूलाई नमस्कार छ। मैले यो सोचेको थिइनँ होइन, हाम्रो मेन श्रेय चाहिँ हाम्रो ईशा बहिनीको द्वारा अनि श्यामले पनि अब सत्य बाटो अनलाइनद्वारा जुन प्रकारको सेवा गर्दै आएका छौँ, फलस्वरूप अब यहाँलाई मैले देख्नु पाउँदा होइन सबैजनालाई एकमुष्ट धन्यवाद छ। हाम्रो भाइ टाइटस पनि आज चोखो बलिदान छ, उहाँ रातभरि थाकेर उसमा गरेर आराम नगरिकन सहभागी भइदिनु भएको छ।
हजुर, बुटोलबाट।
हजुर, बुटोलबाट आउनुभएको हो। अनि उहाँ आएर अलिअलि पखा लिएर फेरि हामीले ल्याइहाल्यौँ होइन। अनि हाम्रो भाइ हिरा पनि अब यहाँ हिरै हुनुहुन्छ। अनि हाम्रो युवराज थापा प्लस मैले ब्राकेटमा बैरागी पनि देखेँ। अब तपाईँको पीडा छ, तपाईँको परिस्थिति त्यस्तो छ, तपाईँ पवित्र बाइबललाई अध्ययन गर्नुभएको, विश्वास गर्नुभएको व्यक्ति हुनुभएको हुनाले यी सबै टुहुरा टुहुरीहरूको बुवा चाहिँ भजन सङ्ग्रह 68 अध्यायको 5 पदमा लेखिएको छ नि होइन, परमेश्वर पिता हुनुहुन्छ होइन, जसले सबैको खाँचोलाई पुरा गर्नुहुन्छ। तपाईँ एउटा माध्यम बन्नुभयो, तपाईँको हृदय हो यो। त्यो हृदय तपाईँलाई आफैले क्रिएट गर्नुभएको त होइन नि त, जसले तपाईँलाई आमाको गर्भभित्र क्रिएट गर्नुभयो उहाँले नै दिनुभएको, हामी विश्वास राख्छौँ होइन। यसले गर्दाखेरि मैले अघि बिहान यसो पढ्दै गर्दाखेरि मैले भेट्टाएँ याकुब 1 अध्यायको 27 पदमा यो चाहिँ एकदम स्वच्छ र पवित्र धर्म भनेर पो लेखेको छ, जुन कार्य यहाँले गरिराख्नु भएको छ। सरम लाग्छ हामी सपाङ्गहरूलाई। आज कति हामीले न्युज हेरिरहेका छौँ होइन, देशका नेताहरूले घरमा ब्याङ्कमा राख्नु ठाउँ नपाएर घरमा कार्टुनका कार्टुन पैसा राख्छ। जनता एउटा सिटामोल नपाएर मरिरहेको अवस्थामा, भोक भोकै तडपिरहेको अवस्थामा आँखा खुल्दैन। तर तपाईँलाई धन्यको हुनुहुन्छ, परमेश्वरले यत्रो दिनुभयो। सबल मान्छेले गर्नु सक्दैन जुन कुरा अद्भुत रीतिले तपाईँले नयाँ भयान बनाइकन सबै सुविस्ता गरेर राख्नुभएको छ, त जसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। निसङ्कोच परमेश्वरले तपाईँलाई आशिष दिनुहुन्छ है। अब धेरै कुरा नबताउँ, एक दुई शब्द बोल्न दिनुभएकोमा धन्यवाद श्याम भाइलाई पनि।
हो, म आमाको पेटबाट जन्मिएँ, म 9 क्लाससम्म हिँडेर पढेँ, 7 घन्टा बाटो दिनमा हिँडेँ, म मुसाको औषधि पनि खाइसकेको मान्छे हो, तर म मरिनँ।
हजुर।
तर अहिले मलाई के लाग्छ भने, हेर बेटा, तैँले जिन्दगीमा केही गर्नुपर्छ, थोरै भए पनि तैँले जति सक्छस् त्यति गर्नुपर्छ भनेर मलाई माथिबाट परमेश्वरले चाहिँ खटन गराउनु भएको रहेछ।
र विशेष गरी हाम्रो टाइटस दाजु अघि खाना खाँदै गर्दा मैले भने दाजु रातभरि सुताइरहनु भएको छैन, तपाईँले दुःख पाउनु भयो नि भनेको दाइले खुसी मनले भन्नु, होइन भाइ म खुसी छु, यस्तो ठाउँमा आइपुग्नु पनि यो त एउटा मौका हो, मौका पाएँ मैले पनि भनेर भन्नुभयो। दाजु तपाईँले आएर देख्नुभयो नि यहाँको अवस्था, तपाईँलाई के कस्तो अनुभव लाग्यो, यहाँको ती अनुभवहरू छ भने भनिदिनुहोस् न।
ल हुन्छ, धन्यवाद छ सबैजनालाई। प्रभु येशूको नाउँमा जय मसीह छ। दुःख पाएको मान्छेले एका दोस्राको दुःखलाई बुझ्छ, समस्यामा फसेको मान्छेले अरूको समस्या के हुन्छ त्यो बुझ्छ।
हजुर।
सुख शान्तिमा बस्ने मान्छेहरूले यस्तो ठाउँमा आएर हेर्दा खानु लाउँदा घिनाउँछ। यी सबै मान्छे हुन्, कसैको कोखबाट जन्मेको हुन्। अब यो चाहिँ कसैले स्याहार सम्भार गरोस् भनेर यी नानीहरू संसारमा सृष्टि भएको हो। त जस कसैको मन हुँदैन यस्तोमा, छिछि भन्दै पर पर टकटकाउँदै हिँड्छन्। परमेश्वरको वचनमा लेखेको छ एउटा अन्धा मान्छेलाई यूहन्ना 9 अध्यायमा कसको पापले गर्दा यस्तो जन्मेको हो भन्छ। तर परमेश्वरले भन्नुभयो परमेश्वरको महिमा होस् भनेर यो अन्धा भएको, कसैको पापले गर्दा होइन, आमा बाबुको पापले गर्दा पनि होइन, यिनीहरूले पनि पाप गरेर होइन, यो परमेश्वरको महिमा गर्ने मौका दिनुभएको छ। र आज मलाई पनि पूर्वबाट हुँदै बुटवल हुँदै आज हाम्रो विशेष गरी म आएको चाहिँ श्याम भाइ हाम्रो उताकै हुनुहुन्छ। म एक दुई महिना अगाडिदेखि खुट्टामा यस्तै एक्सिडेन्ट भएर फ्र्याक्चर भएर खुट्टा भाँचेर बसिराख्नु भएको थियो र फोन सम्पर्क भयो, तपाईँ बुटवल आउनु भएको रहेछ दाजु, आउनुहुन्न यता, उताबाट त कोही पनि आउँदैन भने मैले पनि आउने मन चाहिँ थियो। र उहाँले भनेपछि दुइटै कुरा मन पनि मिलेर उहाँले पनि भन्ने कुराहरू हो भनेपछि प्रभुको योजना छ भनेर आउँदाखेरि फेरि अब यहाँनिरको योजना रहेछ अनि मलाई पनि प्रभुले नै ल्याउनु भयो। तपाईँलाई प्रभुले आशिष दिनुहुन्छ। पृथ्वी तलमा रहेपछि आफ्नो लागि, पेटको लागि, परिवारको लागि जो पनि बाँचेको हुन्छ, आफ्नो पेटको लागि त पशु पनि बाँचेको हुन्छ, तर कसैको लागि उद्धार गर्नको लागि यस्तोहरूको स्याहार सम्भार गर्ने यस्तोहरूलाई साधारण कुराहरू छैन।
हजुर
यो भन्नु सजिलो छ, यसलाई भुक्ताभोगी भएर एक दिन दुई दिन एक महिना होइन, यो त वर्षौँसम्म गर्नु सजिलो छैन।
हजुर हजुर
कति बिरामी हुन्छ, कति कष्ट हुन्छ, बिरामी मात्र हुँदैन, मर्ने शरीर मृत्यु पनि हुन्छ, कति कठिनाइ समस्या बेहोर्नुपर्छ। अनि यो साधारण कुरा होइन। अनि यो हात उहाँको मात्रै छैन, जसले सहयोग गर्नुभएको छ हृदयबाट गर्नेलाई परमेश्वरले देखिराख्नु भएको छ। त्यसको इनाम परमेश्वरको सामने बाइबलले भन्छ हिब्रू 6 अध्यायको 10 पदमा, कहिले पनि तिमीले त्यो इनाम गुमाउँदैनौ भन्नुहुन्छ है। यो चाहिँ स्वच्छ मन हुनेले गरेको हुन्छ। यही हो ल, प्रभुले सहायता गरेको।
हुन्छ, धन्यवाद तपाईँलाई। र विशेष हाम्रो भेनाजु हुनुहुन्छ, उहाँले पनि साथ हात दिँदै यहाँसम्म आउनु भएको छ। यहाँको अवस्था, यहाँको सबै परिस्थितिलाई हेर्नुभयो, के कस्तो छ तपाईँको, के अनुभव छ?
ठिकै छ, जय मसीह।
हजुर
तपाईँले अस्ति यो कुरा सुनाउनु भएको थियो अनि मलाई पनि जाउँ जस्तो लागेको थियो, तर त्यहाँ तपाईँले भन्नुभएको र मैले देखेकोमा धेरै फरक पाएँ।
हजुर, ए देख्नुभयो?
आफ्नै आँखाले देख्नु पाउँदाखेरि यहाँ आएर हेऱ्यो नानीहरू सबै होइन।
हजुर, ए हजुर,
अब यस्तो ठाउँमा आज त्यतिकै आउनु पाउँदैन, हाम्रो इच्छा हुँदा पनि हामी कति यो बाटो हिँड्यो कतिचोटि, तर थाहा थिएन, हिँडेको थिएन, यहाँ आइपुगेको थिएन हिँड्थ्यो। तर यो ठाउँमा यो पनि के अरे परमेश्वरको योजना हो।
यो भित्र चाहिँ आउनु भएको थिएन। हजुर
उहाँले हामीलाई यहाँ यो अवसर दिनुभयो। मेन त उहाँ दिदीलाई, दिदीको साथीहरू हुनुहुन्छ विदेशमा, उहाँलाई धेरै धेरै धन्यवाद कि उहाँको माध्यमद्वारा हामीलाई यहाँ आउने मौका अवसर पायो अनि उहाँलाई धन्यवाद छ। कतिजनाले धर्म कर्म गर्छन् होइन, मठ मन्दिरमा पैसा चढाउँछ, कहाँ कहाँ होइन उडाउँछ नि त, तर उहाँहरूले अरूको लागि पनि गर्यो भने त्यो खोलेको मुठी कहिले पनि त्यो खाली हुँदैन क्या, भरिरहन्छ, परमेश्वरले भर्नुहुन्छ।
हजुर हजुर,
उहाँलाई धन्यवाद छ। अब कतिजनाले अब सहयोग गर्नुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद।
पक्कै पनि सबै उहाँहरूको सहयोगमा हाम्रो पनि सही सहयोग पुगेछ। र अन्त्यमा हाम्रो नानाको अरू केही छ कि बाँकी रहेको कुराहरू?
मलाई यो सामाजिक काममा साथ दिने हाम्रो श्याम कुलुङ भाइलाई पनि धेरै धेरै धन्यवाद र दाजुभाइहरू आउनुभएको छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। र कसले यो सत्य बाटो अनलाइन युट्युब च्यानललाई हेरिरहनु भएछ सम्पूर्णले नै लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। र तपाईँहरूले यदि सहयोग गर्नु चाहनुहुन्छ भने सत्य बाटो अनलाइन युट्युब च्यानल सञ्चालक श्याम कुलुङ भाइलाई सम्पर्क गर्नुहोला। र हामीले मठ मन्दिरमा दिनुभन्दा यस्तै आश्रमहरू असहाय अपाङ्गहरूलाई नै एक छाक खाना खुवाउनु पनि, भोको टार्नु पनि एकदमै धर्म हुन्छ, पुण्य हुन्छ भन्ने लाग्छ मेरो विचारमा चाहिँ। र तपाईँहरू जति पनि इच्छा हुने भएर पनि कति मान्छेले चाहिँ एउटा माध्यम पाउनु भएको छैन होइन।
हजुर,
अब मलाई मेरो साथीहरूले विश्वास गरेर एउटा माध्यमको रूपमा लिनुभयो भनेपछि कति मान्छेको पैसा छ तर सहयोग कहाँ गर्ने त, कसलाई दिने त भन्ने खालको हुन्छ। त्यो भएको खण्डमा चाहिँ हाम्रो श्याम कुलुङ भाइले 9 वर्ष जस्तै भयो होला यो यस्तो सामाजिक काम गर्दै आउनुभएको। असहाय अपाङ्ग गरिब दुखीहरूलाई धेरै सहयोग गर्दै यहाँसम्म आउनुभएको छ। उहाँसँग म पनि जोडिएर मैले पनि थोरै तिनो सहयोगहरू गरेँ, मेरो सकेको, मेरो हैसियतले भ्याएको जति पनि सहयोगहरू। र मेरो साथीहरूले पनि मलाई त्यही माध्यमबाट चिनेर चाहिँ अहिले मलाई विश्वास गरेर थोरै तिनो सहयोगहरू पठाउनुहुन्छ। र यो संसारमा हामी अपाङ्गले केही गर्न सकेनौँ, यस्तो हाम्रो युवराज भाइ जस्तो अपाङ्गले यत्रो ठुलो महान कार्य गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। यहाँ हामी कति धनी मान्छे पनि छौँ, धनीले गरिबलाई, सपाङ्गले अपाङ्गलाई र ठुलोले सानोलाई एउटा माया गऱ्यौँ, सपोर्ट गऱ्यौँ भने कोही पनि हामी संसारमा दुःखी हुँदैनौँ, रुनु पर्दैन जस्तो लाग्छ मेरो विचारमा। 3 चोटि होला सायद योसम्म, 3 पल्ट भयो आएँ। भाइले मलाई पहिला पनि 2 पल्ट ल्याइसक्नु भएको छ। म एक दिन अवश्य आउनेछु भन्ने थियो, तर मलाई साथीभाइहरूले मेरो इच्छा भावनाहरू बुझिदिएर चाहिँ भाकल पुरा गरिदिए।
आज भाकल पुरा भयो होइन?
तर उहाँहरूको चाहिँ यहीँ दिनु भनेर चाहिँ थिएन, तर मैले चाहिँ सोचेकोमा चाहिँ दिनु पाएँ।
हजुर,
एक छाक भोको टार्नु पनि मेरो लागि एकदमै आत्मशान्ति भएको महसुस गरेको छु।
अन्तमा हजुर मार्फत उहाँहरू जतिजना हुनुहुन्छ र उहाँको सत्य
धन्यवाद।
बाटो
बाटो अनलाइन मार्फत जसले हेर्नुहुन्छ उहाँहरूलाई एकदमै धेरै धेरै धन्यवाद।
कहीँ पनि। र विशेष गरी त यो सर तपाईँले वर्षौँ, कति वर्ष भयो यसरी तपाईँले यो सुरुवात गर्नु?
21.5 वर्ष।
21.5 वर्ष भनेको चान्चुने कुरा होइन। 21.5 वर्षसम्म उहाँले के कसरी अनाथहरूलाई पाल्दै, यसरी पालन पोषण गर्दै, कति बिरामी हुन्छन् उपचार गर्दै कसरी ल्याउनु होला, त्यसको त यहाँ वर्णन गरेर त्यो सोच्न पनि सकिँदैन। र आजको यो एक छाक चिकन खाना र 4 बोरा चामल अनि 1 कार्टुन तेल र 1 कार्टुन दाल छ, यसले हुन त त्यो केही पनि होइन, त्यो एउटा समुद्रमा एक थोपा पानी जस्तो मात्रै हो। तरै पनि एक थुकी सुकी सही थुकी नदी भन्ने उखान जस्तै पक्कै पनि भएको छ भन्ने आशा लिँदै यो तपाईँले है चामल तेल नुन तपाईँले स्वीकार दिनुहोला। फेरि पनि आउने दिनहरूमा कतिजना छन् यहाँ अहिले?
यहाँ कतिजना छ, कतिजना
बच्चा 55, हामी सबै गरेर 65 जना छौँ,
यहाँ जसो कतिजनालाई भात खुवाउनु पर्ने, दिशा गराउनु पर्ने पनि देखेँ, कति आफै खानुहुन्छ, त्यस्तो अवस्था कतिजना हुनुहुन्छ?
13 जना जति छ।
त्यो चाहिँ
मल्टिपल चाहिँ हजुरको 13 जना।
13 जना छन्। ए
लाई चाहिँ कम्पलसरी अब कुनै न कुनै
आलु पनि मुछेर खुवाइदिनुपर्छ।
हो, देखेको छु।
हजुर
होल बडी उनीहरू केही पनि चल्दैन, दिसा पिसाब जहाँ बस्यो त्यहीँ हो, पुरै सरसफाइ गरिदिनुपर्छ।
त्यसैले म सधैँ भन्ने गर्छु, ईश्वरको दर्शन पाउनलाई टाढा मठ मन्दिर धाउनु पर्दैन है। आउनुहोस् तपाईँहरू द्वन्द पीडित तथा अपाङ्ग समाज नेपालमा आउनुहोस्, प्रत्यक्ष तपाईँले ईश्वरको प्रतिरूपमा यो अपाङ्गलाई देख्नुहुनेछ, भेट्नुहुनेछ, ईश्वरको दर्शन पाउनुहुनेछ।
यो ठाउँ
ठेगाना फेरिबाट भनिदिनुहोस् त।
शङ्खरापुर नगरपालिका वडा नम्बर 6 सलम्बुटार साँखु।
यहाँ चाहिँ ईश्वरको बास छ है, तपाईँहरू आउनुहोला। किनभने मैले सधैँ भन्ने गर्छु, ईश्वरको बास चाहिँ मानिसको हातले बनाएको त्यो मन्दिरमा हुँदैन, तर जसको हृदय सफा अनि चोखो र पवित्र छ त्यही नै ईश्वरको बास हुनेछ भन्दै आजको यस भिडियोबाट हामी सम्पूर्ण ओझेल हुन्छौँ। नमस्कार, जय मसीह सबैजनालाई।
हजुर।
अहिले चाहिँ उतै बाथरुम छ, यता लुगा,
यता यो साइनबोर्ड
ल द्वन्द्व पीडित।
राम्रो बनाएछ अहिले त है।
अनि यता सुत्नेहरूको चाहिँ टोइलेट यताभित्र नै।
ए सबै जेन्ट्सहरू यहाँ चाहिँ केटा केटाको।
हजुर, अनि यता सुत्नेहरूको लागि टोइलेट उतै। अहिले चाहिँ बन्द गरेको छ, बच्चाहरूले पढाएको गर्दैछन् भनेर।
बिस्तारै यसो सरर घुमाइदिनुहोस् न। कतिवटा बेड
यो चाहिँ पढ्ने बच्चाहरूको लागि हो,
ए यो चाहिँ पढ्ने बच्चाहरू हो।
यो स्टाफ रुम हो।
भर्खर बनिँदा म आएको थिएँ एकचोटि।
हजुर, यो पनि केटाहरूकै रुम हो। यता सुत्ने केटाहरूको लागि यता टोइलेट हो, तर यता चाहिँ खासै उठेर जाने बच्चाहरू चाहिँ छैन, दुई चारजना।
सुत्ने मान्छे खाने ह्वेलचेयरमा ल्याउने।
हजुर, अब यहीँ मुतिदिन्छ नि, यहीँ हालिदिन्छ, त्यही भएर तिनीहरू चाहिँ राखिरहन्छ। यहाँ टोइलेट जाने दुई तिनजना मात्रै हुनुहुन्छ, उनीहरूको लागि चाहिँ यता टोइलेट।
ए यता टोइलेट है।
हजुर
नानी चाहिँ यहाँ स्टाफको रूपमा तपाईँ पनि अब कस्तो छ पाउँदा, तपाईँले कसरी मद्दत दिनुभएको छ?
हजुर हजुर, अब यिनीहरूको स्याहार सुसार गरेर
होइन, I means अब तपाईँ तलबमा त होइन?
तलबमै हो।
ए तलबमै हो।
हजुर,
ए ए ए कति वर्ष भयो नानी?
म त बच्चादेखि नै हो।
यता आउनु न, यता सब
बच्चैदेखि।
हजुर, सानैदेखि यहीँ हो, दोलखा।
घर चाहिँ दोलखाको। आइसी।
यता जाउँ न।
अनि सपाङहरूले एजुकेसनको कस्तो छ यहाँ व्यवस्था?
सपाङ्ग 5जना मात्रै छ, उनीहरू पढिरहेका छन्, अहिले स्कुल गएका छन्।
ल तिनवटा थरीको मान्छे हुन्छ।
केटीहरूको यता पनि उठेर जाने बच्चाहरू चाहिँ छैन,
ए यहीँ सुतेर यहीँ पिसाब गर्नु चाहिँ कसरी के गर्नु?
ए ए छोरी मान्छेको यहाँ चाहिँ
होइन उनीहरू यति मुदिन्छ।
ए
यहाँ टोइलेट आयो भनेर भन्ने खालको छैन क्या यता सुत्ने बच्चाहरू। एकजना स्टाफ चाहिँ यहाँ सुत्नुहुन्छ, राति केही पऱ्यो भने उहाँले हेर्नुहुन्छ नि त, अनि अरूहरू चाहिँ उता सुत्नुहुन्छ। अनि यता चाहिँ पछि अब के गरी टोइलेट जाने बच्चा आयो भने चाहिँ यहाँ छ टोइलेट। अहिले चाहिँ बन्द गराएको छ, अहिले बेलुका खोलिदिन्छ।
ए
जम्मा रुमहरू बेडहरू प्रशस्त छ नि है अहिले परिपाटीमा त?
हजुर, रुमहरू त सबै राम्रै छ।
ए यहाँ सबैभन्दा एजेडहरू कति वर्षको छ?
तिम्रो साथी आयो भाइ?
त्यो त हामीलाई एक्ज्याक्ट उनीहरूको एज त थाहा हुँदैन नि।
थाहा हुँदैन है।
यता चाहिँ के छ होला? यता
त्यो केटीहरूको रुम।
किचन।
नि बेड नै
ए छोरीको हो, छोरी मान्छेको।
हजुर, यो चाहिँ छोरी मान्छेको रुम।
गर्ल्स रुम,
हुन त त्यो पनि छोरी मान्छेको रुम हो, त्यता चाहिँ हिँडेर जाने बच्चा छैन, यता चाहिँ हिँडेर टोइलेट जाने बच्चा छ।
ए
ए उहाँहरू चाहिँ हिँडेर जानुहुन्छ टोइलेट?
उनीहरू चाहिँ हल्का बुझ्ने भनौँ न, टोइलेट आफै जान सक्ने, उठेर बोल्नु सक्ने अलिकति उनीहरू बस्छन् यता चाहिँ।
ल गर्ल्सहरू फुल हो
अब अर्को
हजुर,
यहाँ सबै सिट पुरै छ भर्ती, सिट मतलब खाली छैन सबै।
सबै
यो चाहिँ
यता रहेछ नि।
टोइलेट यता सुत्नेहरूलाई यता टोइलेट जान सक्छ नि त यताको त।
टोइलेट।
क्लिनिक दबाई बनाउनु।
ए ए यो चाहिँ क्लिनिक है।
हजुर,
ए दबाईहरू।
नमस्ते।
ल ल ल ल,
यो डाइनिङ रुम भयो।
हात मिलाउँदै त नमस्ते गर्दै त। नमस्ते नमस्ते। नमस्ते
राम्रो कुरा बुझ्नुहुन्छ? ल ल, कति राम्रो राम्रो।
नमस्ते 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 है सबैजनालाई। नमस्ते नमस्ते। यो चाहिँ किचन,
यो चाहिँ हाम्रो किचन।
ए यो चाहिँ हाम्रो किचन है।
राम्रो रहेछ।
नमस्ते। आज त
खाना पाक्दैछ यता। यता मासु पनि छ नि।
तपाईँले बनाउँदै हुनुहुन्छ? ल नमस्ते है।
कति ठुलो राइस कुकर यता हेर्नु न, राइस कुकर।
खाना ए पाकिसकेको छ है खाना।
यता पनि छ, यसो पुग्दैन त्यतिले।
ए ए ए ए
ए अहिले राम्रो व्यवस्था भइसकेको छ कि, पहिला तल त कति थियो नि।
ए पहिला ए बाहिर पनि हुनुहुन्छ है।
खाना दिनै बेलामा चाहिँ।
ए नमस्ते।
ए, अनि उहाँहरू बोल्नु सक्नुहुन्छ कि सक्नुहुन्न? कोही कोही बोल्न सक्छ
कोही बोल्दैन
बोल्दैन बोल्दैन
है,
यहाँमा त कोही नै बोल्दैन नि,
कोही पनि बोल्दैन।
बोल्दैन।
कोही पनि बोल्दैन।
त्यही त उहाँलाई त खाना हामीले खुवाइदिनु पर्ने।
उनीहरूले खालि कराउने मात्रै, उनीहरूलाई भोक लागेको बेला कराउने रुने, त्यसरी कराउने, त्यस्तो मात्रै छ।
उसको छोरीहरू छोरी
उनीहरूलाई भोक लाग्यो यो त्यो अनि ऊ चाहिँ धेरै बोलेको बोलेको गर्छ।
अब त्यस्तै हुन्छ कोही, अब यस्तो यस्तो।
कोही बोल्ने नबोल्ने, ऊ चाहिँ धेरै बोलेको बोलेको हुन्छ तिमी। आफूलाई कुदेर बस्छ पैसा छ नि त।
तपाईँ बोल्नुहुन्छ? बोल्नुहुन्छ।
यो सक्दैन हिँड्नु,
हिँड्नु केही गर्न सक्दैन है।
तपाईँ त गोरा जस्तो देखिनुहुन्छ नि।
हिँड्न सक्दैन।
मेरो बहिनी
उता हेर्नु, ऊ सरलाई उता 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 हेर्नु, उता ऊ यता ऊ सरलाई यता ऊ
हेलो।
सुरज दाजु जस्तो सुरज के लाग्यो होला, कस्तो लामो सुरज दाजु होला, माथिको
ल ऊ उता हेर्नु सर, यता ऊ सरलाई यता हेर्नु ऊ है सर
तेरो बहिनी हौ। तेरो बहिनी। तेरो बहिनी हौ।
यो मोटो
तेरो बहिनी।
हिमा।
यो कुनामा पुग्नु पर्ने।
तपाईँले खाना कता लानुहुन्छ?
एकजनाले मासु हाल्नु, एकजनाले हाल्नु। दाजु आउनु।
आउनु आउनु, हात दिनु पेटमा।
अचार हाल्नु
ए
के हो त्यो गर्नु त्यहाँ?
ए अर्को चाहियो ए काप्नु।
ए खानाहरू आएर त्यो बाँड्दा हुन्छ त, खानाहरू हाल्दै आउनु न तपाईँ खोइ त। बाँड्दै आउनु।
अचार चल्छ तपाईँलाई? चल्दैन तपाईँलाई? चल्दैन। मेरो चाहिँ नचल्ने खालको रहेछ। चल्छ? ल ल ल ल, अघि पो हात मिलाएँ। चल्छ अचार? यो धेरै खाने, यो चाहिँ भयो। तपाईँलाई चल्छ? ल, म यहाँ लगाइदिएँ है, यति खानु। नमस्ते। ल, अचार चल्छ? ए यहाँ चम्चा दुईजनालाई। म बोकिरहन्छु यसलाई। तपाईँलाई चाहिँदैन? ठिक छ। तपाईँलाई हात राख्नु। ल, अचार चल्छ? अचार चल्छ? ल, अर्को नयाँ आयो। नयाँ अचार। ल, अचार चाहियो। ल, अचार यहाँ हाल्नु ल। नमस्ते। अचार अचार। ल, अचार यहाँ ल्याइदिएँ ल। अचार मान्छे खान्छ होला त। हजुर, के पो खानु? ए, त्यही त म बुझ्दिनँ। तपाईँलाई अचार?